Oh, hello guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on Satya by Tena अनि Vibin 8848 studio. So yeah, we might, अब I don't know यो भिडियो अपलोड हुन्जेलसम्म we might reach 50K। त्यसको फ्यु डेजभित्रमै, अब अलिकति टाइट सेड्युल छ मेरो, सो फ्यु डेजभित्रमा म गिभअवेवाला कुराको लागि चाहिँ लाइभ आउँछु है। म ठ्याक्कै एउटा पोस्ट पनि हाल्छु होला। सो त्यतिखेर चाहिँ will talk about it, what I'm planning to do, के कसरी गरिन्छ भन्ने कुरा है। सो त्यही हो, एकछिन सर्ट भए पनि बसौँला है। सो या त्यही हो, like once we reach 50K त्यसपछि त्यो गरौँला। Yeah, let's just get to this one अहिले। अनि अल्सो जस्ट कज मैले कुनै गीतमा अलिकति ढिला रियाक्ट गरेको छु डज not mean कि मलाई आर्टिस्टसँग प्रब्लम छ। टेना इज टेना, भाइ बहिनीहरू भाइहरू होइन, I've got love for them, nothing else, love छ। So I don't know, some people texting me, commenting, saying कि के टेनासँग प्रब्लम भयो भनेर। What ब्रा, भाइ हो, माया छ। As long as I want to see Tena like हुन्छ नि be at the top honestly नै। अहिले करेन्टली मेरो फिलिङ्स त्यस्तै छ, like Tena, there are few artist होइन, उनीहरूलाई चाहिँ I really want to see them be the next big thing. त्यही हो, let's get to this अब।
You got to be honest with yourself. If it's a vibe, it's a vibe.
I love you, Bobby.
चाहना पुरा नहुँदा बहानाहरू कति, बहानाहरू कति, समस्याबाट मुक्त हुने बाधाहरू कठिन छ, यहाँ बाधाहरू कठिन।
Facts, facts,
जति गाह्रो भए नि सामना गर्नुपर्ने, किन सामना गर्नुपर्ने? सहारा खोज्दा नपाए भावना हुन्छ सङ्गी, भावना हुन्छ सङ्गी।
nice. Basically हामीसँग हुन्छ नि लाइक केही कुरा नपाउन्जेलसम्म लाइक त्यसको लागि केही कुरा पाएन भने अब त्यो कुराको लागि धेरै बहाना चाहिँ रेडी नै हुन्छ होइन। एउटा के भन्छ, अकम्प्लिसमेन्ट नभएपछि केही कुरालाई पोइन्ट आउट चाहिँ चाँडै नै गर्छौँ होइन, यसको कारण भएन, यस्तो भएन, यस्तो भएन। या लाइक हरेक पोजिटिभ कुरा नहुँदाखेरि त्यसको उयसमा नेगेटिभ कुरा चाहिँ आइदिन्छ नै। That's human nature.
सहारा खोज्दा नपाए भावना हुन्छ सङ्गी, भावना हुन्छ सङ्गी। चाहना पुरा नहुँदा बहानाहरू कति, मलाई बाँच्न मन छ शान्तिसँग साधारण जिन्दगी।
कति
यहाँ इच्छा पुरा हुनलाई त्यो तारा खस्नु पर्ने, मेरो कलमबाट आँसु खस्दा पानाहरू रङ्गिन छ। कति गाह्रो मलाई
That's a nice line, that's a nice line. के अरे यहाँ इच्छाहरू पुरा हुन दुई तारा खस्नु पर्ने, फ्याक्ट्स होइन। लाइक इच्छा पुरा गर्नको लागि ठुलै चमत्कार हुनुपर्छ, ठुलै ठुलै केही नै लकले ठुलै साथ दिनुपर्छ। अनि त्यसपछि मेरो के अरे
त्यो तारा खस्नु पर्ने, मेरो कलमबाट आँसु खस्दा पानाहरू रङ्गिन
मेरो कलमबाट आँसु खस्दा पानाहरू रङ्गिन। लाइक मैले लेख्न थालेपछि like it's a different shit, it's a different shit. And yeah, टेनाको writing is a different shit.
छ। कति गाह्रो मलाई खै कसलाई म के भन्नु, कसलाई चाहिँ सुनाउनु र कसलाई चाहिँ देखाउनु। सबैलाई छ आफ्नै चिन्ता, कृपा गर्नु से प्रभु। निन्द्रा लाग्न छोडिहाल्यो, भन अब के गरौँ म। चलिरहेछ जे जस्तो छ, गरिरहेछु जे गर्छु म। परिवारको वास ममा, उमेरले नि जेठो छु म। के पो हुन्छ भविष्यमा प्राय जसो त्यही सोध्छु म। हजारौँ छु सुन्ने मलाई, तर पनि एक्लो छु म। हजारौँको भिडमा नि एक्लो लाग्छ,
Yeah, like हजार जस्तो सुन्ने मलाई त्यो पनि एक्लो। It's like त्यो एउटा लाइन छ नि, a lot of people know me but like they don't know me kind of हुन्छ नि, I'm a popular loner kind of कुरा होइन। हो, लाइक धेरैजनाले मलाई सुन्छ बट एक्चुअलमा बुझ्ने कोही पनि छैन। एक्चुअलमा त्यो मैले जे फिल गरिरहेको छ त्यो मलाई एक्चुअलमा चाहिएको बेला सुनिदिने कोही पनि छैन। That's different.
त्यही सोध्छु म। हजारौँ छु सुन्ने मलाई, तर पनि एक्लो छु म। हजारौँको भिडमा नि एक्लो लाग्छ किन? मरिमरि बाँच्नु पर्ने के को लागि जिउन? कतिपय प्रश्नको
तर त्यही लाइनमा I think I don't know someone has that कि it would be better त्यसरी पनि होइन। हजारौँ छ मलाई सुन्ने तर सुन्ने छैन कोही, समथिङ लाइक that हुनु, लाइक एक्चुअलमा सुनिदिने कोही छैन। I think त्यो कसैको लाइनै छ अर बट if छैन भए that's a good हुन्छ नि मेटाफोरिकली हेर्ने भए, वर्ड प्ले हिसाबले हेर्ने भए that's a good thing.
लाग्छ किन मरिमरि बाँच्नु पर्ने के को लागि जिउन। कतिपय प्रश्नको नहुँदो रहेछ उत्तर, सुन्दा लाग्छ अनौठो बुझ्नलाई छैन फुर्सद, या सबैलाई छ हतार। गन्तव्य चियानसम्म आफन्तको आँसु बगाई विदाई गर्दा श्रृङ्गार गर्छ रिवाजसँग जोडिएको कुराहरू विकास भन्छ। छोरा बुहारी हवाई जहाज आमा बुबा वृद्ध आश्रम, बाँकी जीवन 3-4 वर्ष भोकसँगै निन्द्रा मर्छ। परिवारको
या मलाई अर्को दामी कुरा टेनाको लाग्ने भनेको एउटा राइटिङ पर्सेप्सन क्या। जस्तै अहिलेको म्याक्सिममले लेख्ने बेलामा कसरी लेख्छ भन्दाखेरि जस्तै म यो गर्छु, म म म म म ममा सेन्ट्रल भएर बस्छ होइन। बट टेनाको अलिकति डिफ्रेन्ट छ। टेनाको it's not just म, टेनाको लेख्ने बेलामा चाहिँ उसले यस दशा भन्दा हुन्छ, टेना भन्दा हुन्छ, त्यो आफ्नो ठाउँमा छ है, त्यो उसलाई नलिनु। बट त्यहाँ लेख्ने बेलामा चाहिँ उसले यस म पनि इन्टिग्रेट गर्छ भने ठाउँ ठाउँमा त्यो समाजलाई पनि घुसाइदिन्छ क्या होइन। जे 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 चलिरहेको छ, जे जे भइरहेको छ त्यो कुराहरूलाई पनि घुसाइदिन्छ। जस्तो यता पनि छ होइन, एक छोराछोरी छोरा बुहारी हवाई जहाजमा जाँदाखेरि आमा बुवा वृद्ध आश्रममा, that is something जुन एकदमै भइ नै रहेको कुरा हो होइन। एउटा फ्यामिली आजकल त्यस्तै नै भइरहेछ म्याक्सिममको, एउटा मात्रै छोरा भएको छोरा बुहारी गइदिन्छ एन्ड आमा बुवा एक्लै हुन्छ। यहाँ बिहे चलिरहेको छ कसको, अब यही छोराछोरी छोरा बुहारी भोलि के गर्छन् थाहा छैन, तर आज पटेका पड्किरहेको छ। Simple as that.
जहाज आमा बुबा वृद्ध आश्रम, बाँकी जीवन 3-4 वर्ष भोकसँगै निन्द्रा मर्छ। परिवारको चिन्ता गर्दा यसरी नै दिनरात कट्छ। कतिले रिसराग गर्छ, कतिले घृणा गर्छ, सबै कुरा याद गरे सकिँदैन हिसाब गर्न। अझै धेरै कुरा मैले सकिनँ कि सिधा भन्न, नरम बोली नभए नि माया मेरो निस्वार्थ छ। तितो सत्य मन नपरे हामी बिचमा विवाद बढ्छ। परिभाषा एउटै तर हाम्रो बेग्लै सिद्धान्त छ।
तितो सत्य नआउनु परे हामी बिचमा विवाद पर्छ। सिधा सही कुरा बोल्ने हो, तर या बोल्दाखेरि धेरैजनालाई पच्दैन। सत्य तितो हुन्छ अनि तितो कुरा पचाउन गाह्रो छ, गाह्रै छ।
सत्य मन नपरे हामी बिचमा विवाद बढ्छ। परिभाषा एउटै तर हाम्रो बेग्लै सिद्धान्त छ। बाटोमा हिँड्दा लड्छ विचार गर्त, भोगाइले रोग लायो किताब पढ्न, सोचाइमा पर्न थाले दिमाग भ्रष्ट, त्यसैले छोड्दै एकछिन विश्राम गर्त।
नाइस। मलाई I don't know 8848को भिडियो कसले गरिरहेछ, I want to see एकचोटि। Who is doing video credit edited by Enfield Sid Anil Works. Just एउटा कुरा चाहिँ मलाई 8848को रिसेन्टको भिडियोजहरू जस्तै I think उसको पनि अस्ति त्यही हो है, टेना र के भन्छ इटिससँगको वाला ट्र्याक पनि I think 8848कै हो है, because त्यो फिल उयो छ क्या एनएफवाला, एनएफको सुरु सुरुको त्यो colour grading if you guys remember, अहिले त अलिकति डिफ्रेन्ट डार्कर टोन त हो, तर डिफ्रेन्ट डार्कर टोनमा छ अहिले। यो जस्तै ग्रिनिस डार्क टोन हुन्थ्यो क्या पहिला एनएफको, सो त्योवाला टोन एकदमै यहाँ देखा परेको छ नि, which is really nice to see. त्यो इभन इटिसवाला ट्र्याकमा नि देखिरहेको थियो, इटिस र टेनावाला ट्र्याकमा पनि देखिरहेको थिएँ। सो this is त्यो मलाई पनि एकदम मनपर्छ, त्यो ग्लुमी भाइबको लागि बेस्ट हो, अनि लिरिक्स पनि त्यस्तै छ होइन, त्यो हिसाबको लागि this is a very nice उयो। So props to the video team as well होइन, सिम्पल छ भिडियो बट येट त्यो अडियोलाई कम्प्लिमेन्ट गर्ने तरिकाको छ, अडियोलाई खानुपर्छ भन्ने छैन भिडियोले, it's always अडियोलाई सपोर्टिभ वेमा जाने हो, एन्ड त्यो फिल चाहिँ भयो मलाई। सो प्रप्स टु that. अनि yeah overall enjoyed it from the beat, गीत, everything was really nice. Yeah, for me a 4 out of 5 kind of track. With that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye.